सरकारले वृद्ध भत्ताको समय किन बढायो त? यहाँ अर्बौं भ्रष्टाचार हुन्छ यो देशमा। यो देशमा चाहिँ वृद्ध भत्ता चाहिँ 68 वर्षमा दिइरहेको ठाउँमा किन 70 वर्ष पुर्यायो? जसमा चाहिँ अर्बौं रुपियाँको भ्रष्टाचार गर्दाखेरि केही नहुने, बुढाबुढीलाई चाहिँ पैसा दिँदाखेरि समस्या हुने भनेर चाहिँ अथवा चाहिँ स्रोत नभएको भनेर सरकारले घटायो। यो चाहिँ मलाई लागेन, त्यति राम्रो लागेन। फेरि यसमा के हुँदो रहेछ भने तपाईँको 68 वर्षदेखि भत्ता खान थालेका मान्छेले 69 वर्ष भए पनि तपाईँको 80 भनेर बिचा नगरी खाइपाइ आएको चाहिँ पाइरहँदो रहेछ। नयाँ चाहिँ अब जस्तै 68 वर्ष हुन लागेको कोही भनेदेखि उसले अब 70 नभई नपाउने रहेछ। राज्यले यत्रो राज्यमा यत्रो करोडौँ भ्रष्टाचार हुन्छ, यता यस्तो हुन्छ। अलि अस्ति संसदमा नि कुरा उठाएको थियो, काठमाडौँमा घर भएका मान्छेलाई वृद्ध भत्ता नदिउँ भनेर, त्यस्ता मान्छेलाई वृद्ध भत्ता रोक्नुमा आवश्यक छ। अनि यो चाहिँ 2 वर्ष 68बाट 70 बनाउँदाखेरि करिब 10 अर्ब चाहिँ राज्यलाई भार कम भयो अरे कि, कम हुन्छ अरे कि त्यसले। अनि त्योभन्दा फेरि राज्यलाई 10 अर्ब करोडौँ करोड अर्ब खर्बै भ्रष्टाचार गरिरहेका हुन्छन्, त्यस ठाउँमा सरकारले आँखा लाउने हो नि त। बुढाबुढीलाई दिइरहेका चाहिँ वृद्ध भत्ताको समय बढाएको यो मलाई ठिक लागेन, कता कता यो ठिक लागेन। 68 वर्ष होइन, मलाई लाग्छ 65 वर्षै बनाउनु पर्दो। भनेको एउटा रुकुम रोल्पामा बस्ने, मकवानपुर अथवा उसमा धादिङ नुवाकोटको ग्रामीण क्षेत्रमा बस्नेले महिनाको 3000 भत्ता पाएर आफ्नो जीविकोपार्जन छोराछोरीले नि हेर्दैनन्, छोराछोरी कहाँ छन् कहाँ छन् त्यही वृद्ध भत्ताले भात खाइरहेका छन् कि हाम्रा बुढा बुढा बुवा आमाहरू। त्यस्तो मान्छेलाई चाहिँ सकेसम्म राज्यले न्याय नै गर्नुपर्छ। त्यो उत्पादनमूलक क्षेत्र होइन, त्यहाँ पैसा हाल्दा केही राम्रो त हुँदैन, भए पनि बुढाबुढीको आशीर्वाद लाग्छ, राज्यले हेरो भन्ने हुन्छ, सबै कुरा हुन्छ नि त। के के हो?